10 लाखको सुपारी दिएका त्यही श्रीमानलाई अब कस्तो सजाय होला?
6 लाख रुपियाँ 10 लाखको डिलमा 6 लाख रुपियाँ पे भइसक्यो, अब 4 लाख रुपियाँ बाँकी छ भन्ने कुरो सुन्नमा आएको छ।
हजुर।
6 लाख रुपियाँ चाहिँ मैले अरू मान्छेसँग खोजेर चाहिँ मैले उहाँलाई दिएको हो।
ए
अनि 1.5 लाख रुपियाँ थियो भन्दाखेरि छैन भन्दाखेरि उसको आमाले के भन्यो भने जसले मार्यो त्यसले लग्यो भनेर भन्यो। भनेपछि उसको आमालाई पहिल्यै थाहा रहेछ मारेको भन्ने कुरो।
भोलिपल्ट सुत्ने चाहिँ मेरो घरमा अहिले दिन देवर कहाँ सुत्नुभयो। भोलिपल्ट मेरो घरमा सुत्दा मेरो छोरी अब।
मेरो साथी टिभी, हरपलको सहयात्री।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। मेरो साथी टिभी हेरिरहनु भएको छ, म सुरेश सुनार। हामी तपाईँलाई लक्ष्मी नेपाली परियार हत्याकाण्डको फलोअपबारे जानकारी दिँदैछौँ। दर्शक महानुभावहरू, अपराधलाई आँसुमा बिकाउन सक्ने त्यही श्रीमान तिनले आफ्नै श्रीमती मार्नका लागि 10 लाखको सुपारी दिएका रहेछन् भन्दा पत्याउनुहोस् नपत्याउनुहोस्, तर घटना यति रहस्यमय बन्दै गएको छ। आज हामीले यही भिडियो तपाईँलाई दोस्रो फलोअप रिपोर्ट समूह प्रस्तुत गर्दैछौँ। माइतीतिरको पनि हुनुहुन्छ सबैजना। पहिला म तपाईँलाई सोध्छु, 10 लाख रुपियाँ दिएको भन्ने सुनिन्छ हो?
सर हामीले पनि सुनेको कुरो हो, मैले पत्रिकामा छापेको सुनेको कि 10 लाख रुपियाँको डिल थियो, 6 लाख रुपियाँ दिइसकेको, पेमेन्ट भइसकेको।
के सुन्नुभयो तपाईँले? हजुर, तपाईँलाई त थाहा हुनुपर्ने नि, घरको पैसा भाइले चलाएको। तपाईँले त्यति बेला तपाईँको भाइ नै स्वयं हुनुहुन्थ्यो, उहाँले चाहिँ मोबाइल पनि छोडिन्, गरगहना पनि छोडिन्, सबै कुरा छोडेर उनले चाहिँ लाएको अलिकति के भनेको मुन्द्राहरू त हिजो हामीले देखियो होइन, कङ्कालमै मुन्द्राहरू सबै देखियो।
हजुर, मुन्द्राहरू, हजुर हजुर।
पैसा चाहिँ कहाँबाट कताबाट तिर्नु भएको रहेछ भाइले?
पैसा कताबाट तिरेको भन्ने कुरोहरू हाम्रो घरायसी जुन पैसा थियो त्यो पैसाबाट होइन रहेछ, यो अरू नै कोहीसँग पैसा लिएर चाहिँ यो गरेको रहेछन्।
हजुर, हजुर,
अनि यो त्यो पैसा लिन अब अहिले त सबै ठाउँबाट आयो नि त, मलाई कन्ट्याक्टहरू भयो कि पैसा तपाईँको भाइले चाहिँ यति पैसा मसँग लिएको छ, उति पैसा यो मसँग लिएको छ भन्ने कुरोहरू पनि मलाई फोन आयो।
हजुर।
आएपछि अब मैले अब के भन्ने, त्यसमा के जवाफ दिने भनेर म सोध्दैछु कि अब मलाई थाहा नभएपछि त अब पैसा मैले कसरी लिएको, कहाँबाट लिएको भनेर अब मलाई भन्नु पऱ्यो नि कि तपाईँको भाइले यसरी पैसा लिएको भनेर योभन्दा अगाडि जानकारी भएको भए म पनि प्रष्ट हुन्थेँ। तर मलाई थाहा भएन त्यो पैसा कि कहाँबाट आयो, उसले कसरी लियो होइन। अब अहिले जुन दिने मान्छेहरूले चाहिँ मलाई भन्छ कि पैसा चाहिँ तपाईँको भाइले यति यति पैसा मसँग यसरी लिएको छ भनेर भन्यो।
भनेपछि लगेको रहेछ, पैसा दिएकै रहेछ मार्नलाई।
पैसा चाहिँ अब मार्नेलाई पैसा दिएकै हो, यो 6 लाख रुपियाँ क्यास भइसकेको छ र 10 लाख रुपियाँ चाहिँ बाँकी, के अरे 4 लाख रुपियाँ चाहिँ बाँकी।
कतिको? 4 लाख रुपियाँ चाहिँ अब जेलभित्र दिने होला
अब के गरेर दिन्छ, कुन हिसाबले दिन्छ त्यो त सर थाहा भएन मलाई होइन। अब उसले चाहिँ पैसा 6 लाख रुपियाँ क्यास भइसकेको छ। यो बाहिरबाट सुन्न आएको कुरोहरू जुन पत्रिकामा जुन मिडियाहरूले निकालेको कुराहरू छन् कि 6 लाख रुपियाँ 10 लाखको डिलमा 6 लाख रुपियाँ पे भइसक्यो, अब 4 लाख रुपियाँ बाँकी छ भन्ने कुरो सुन्नमा आएको छ।
तपाईँहरू। हजुर,
अब यो के हो भन्ने कुरो वास्तविक थाहा हुन्न
मिले महत्त्व त परिवारको पनि लगभग देखिन आयो त यहाँ त। तपाईँहरू मिल्नु भएको?
सर। अब यस्तो छ कि म काठमाडौँ बस्छु मैले भन्नुपर्दा, र म सरासर घरमा आएपछि त्यो दिन मैले बेलुका सबै परिवारहरूलाई राखेर मैले इन्क्वायरिङ गरेँ कि के हो त यो रहस्य, बुहारी कालिका चोकबाट त हराउने मान्छे त होइन, किनकि दिन दहाडे यसरी मान्छे हरायो भने के हुन्छ भनेर मैले यो भन्दाखेरि
हजुर हजुर। त्यति बेला तपाईँले नै भाइले त्यहाँ छोडेर आएको अनि त्यसपछि भाइ आफ्नो काममा गएको भनेर तपाईँले किन भन्नुभयो त्यसो?
होइन, त्यो त अब अपराधीले जे भन्यो त्यो भन्ने त हो नि सर। जसले देखेर मैले यहाँ छोडेको भनेपछि भन्ने हो। हामी त अदृश्य छौँ, हामीले त देखेको छौँ, हामीले त जति पनि देखेका छौँ यहाँ त्यही नै देखिरहेको छौँ, तर भित्री कुरा त देखेन नि सर। त्यो हुनाले गर्दाखेरि अब उसले भनेको कुरामा त हामी त भन्नु पऱ्यो नि त, यो चाहिँ यहाँ लगेर छोड्यो भनेपछि त विश्वास त गर्नु पऱ्यो। किनकि
तपाईँको भाइले अर्कोसँग बिहे गर्न चाहनुहुन्थ्यो हो?
यस्तो त अब कहीँ कतै मैले कोही केटीसँग चाहिँ आजभन्दा 1 वर्ष अगाडि यस्तो यस्तो कुरोहरू चलिरहेछ भनेर बुहारी रोको र यो इत्यादि कुरोहरू सबै कुरोहरू चाहिँ मलाई पनि थाहा थियो। अनि फेरि 1 वर्ष पछाडिको अगाडिको कुरोलाई फेरि अहिले पछाडि ल्याएर जोड्नलाई चाहिँ अलि नहोला कि साम्य भइसकेको कुरो थियो भनेर म त्यसमा चाहिँ त्यति विश्वास थिइनँ, म आत्मनिर्भर थिइनँ। र मैले यो कुरालाई पनि छलफल गरेको हो कि घर परिवारदेखिबाट लिएर सबैलाई के त घटनाको रहस्य के भयो, किन चाहिँ बुहारी एकाएक हराइन् भनेर भन्दाखेरि आमा बाउ पनि सबै रोएर बाबु यो कुरामा हामीलाई थाहै छैन, उनीहरू बुढाबुढी एकदम मिलेको थियो, एकदम मिलेर हिँड्ने हो, घर परिवारमा पनि एकदम राम्रो थियो, हामीलाई पनि केही भनेको छैन। हामीले कसरी भन्ने, हामीलाई त यो कुराहरूको केही कुरोको आशंकै छैन, बुहारी यसरी उसले लगेर गर्ला यस्तो गर्ला भन्ने त हामीलाई के, हामी त सोच्नै सक्दैनौँ भन्ने कुराहरू मम्मी बाबाहरू जति पनि भएको फ्यामिलीले भनेपछि अब हामी चाहिँ काठमाडौँबाट आउनेहरूले पनि भन्यौँ कि यो चाहिँ घटना कसरी भयो भनेर हामीले सबै कुराहरू गऱ्यौँ। र जुन पहिला एक वर्ष अगाडिको कुरोमा थियो, जुन चाहिँ केटीसँग चाहिँ टच भएको भन्ने कुरोहरू उ गर्दाखेरि हामीले पनि उहाँहरूलाई पनि त्यही दिन बेलुका नै उहाँ हुनुहुन्छ मेरो जुन अहिले हत्यारा छ ऊ हत्याराको चाहिँ मामा ससुराहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई नै मैले राखेर भने कि किन मामा, जबकि ऊ उहाँ गएर बसिसकेपछि एक वचन तपाईँले किन भन्नु भएन कि सबैलाई चाहिँ नभन् भनेर यस्तो गर्दाखेरि हजुरले किन भन्नु भएन कि यसले न हत्या गरेर आएको हो कि?
मामातिरकोले लुकाए त्यति बेला चाहिँ।
त्यति बेला अब नभन्नु भनेर उसले भने हत्याराले भनेर रहेछ, यो जुन पापी छ नि यो पापीले त्यसो भनेर रहेछ, नभन्नु है भनेर भनिसकेपछि मैले मामालाई क्वेसन गरेँ कि मामा जब मेरो भाइ तपाईँ हजुरको घरमा गएर चाहिँ नभन् भनेर भनिसकेपछि न मेरो भान्जी बुहारी मारेर आयो कि न चाहिँ मेरो उसकै बाउलाई मारेर आयो कि के गरेर आयो भनेर एक कल फोन किन गर्नु भएन भनेर भन्दाखेरि मामाले भन्नुभयो बाबु बिन्ती छ, मैले यो कुरोहरू मलाई केही पनि थाहा छैन र नभन्नु चाहिँ भनेको हो, बाँकी कुराहरू मलाई थाहा भएन भनेर भने। माइजूलाई पनि भने, सबैलाई भने।
यिनै बच्चाहरू हुन्, यी सानो बच्चा जुन आमा भन्दै रुँदै थिइन्। अनि तपाईँको छोरीसँग उहाँको ज्वाइँ लाएको हो?
अब मलाई थाहा छैन त्यो कुरो।
तपाईँहरूले त सँगै सुताउनुहुन्थ्यो अरे त कोठामा।
सुता छैन, यो गलत हो, सुता छैन। ज्वाइँ जानुभएको थियो, ज्वाइँ जानुभएको बेला मेरो कान्छो देवरको घरमा सुत्नुभयो।
तपाईँको छोरीले लुकी लुकी फोन गर्नुहुन्थ्यो हो?
मलाई थाहा छैन त्यो कुरो, मलाई थाहा छैन, मलाई थाहा भएन।
तपाईँलाई त हुन त आमालाई कसले भन्छ?
ज्वाइँ जानुभयो, काठमाडौँ जान लागेको माइजू म 4जना मान्छे होटलमा राखेर म चाहिँ आ भनी भयो।
हजुर।
हामी त ज्वाइँ आउनुभयो किन र मानबन्दी त गरियो, अब कुरा काट्यो खानिदियौँ।
अँ
अनि भोलिपल्ट सुत्दा चाहिँ मेरो घरमा अहिले दिन देवर कहाँ सुत्नुभयो, भोलिपल्ट मेरो घरमा सुत्दा मेरो छोरी अब दुईवटा छोरी तल्लोको माथिल्लोको
अँ अहिले चाहिँ हिजो बेलुकादेखिबाट तपाईँको छोरीले के भन्नुभएको छ? दिदीलाई मारेर मलाई लैजा भन्नुभएको अरे नि हो?
त्यो हामीलाई थाहा पाएन मैले, मलाई थाहा छैन सर।
केही थाहा पाउनु भएन?
केही थाहा
अहिले तपाईँ छोरीसँग बोल्नु भएन हिजो बेलुकादेखिबाट यता?
हिजोबाट भेट भएको छैन।
यहाँ भित्र लग्यो, त्यहाँभन्दा अगाडि चाहिँ के भन्नुहुन्थ्यो छोरीले चाहिँ?
अब त्यहाँभन्दा अगाडि त बोल्थिस् कि भिनासँग तँलाई थाहा छ के कुरो भन्दा म त्यस्तो नराम्रो काम केही बोलेकै छैन। पहिला पहिला यहाँभन्दा बोलेको भनेको वैशाखको कुरो हो कि सर, वैशाख पोहोरको वैशाखको कुरो हो।
अँ अँ
मलाई भान्जीले भनिन् ज्वाइँको बानी यस्तो छ, उसले थाहा पाइछ बहिनी बोलेको, के अरे ज्वाइँको बानी केटीसँग हिँड्छ, बहिनी बालाखा छे, बहिनीलाई धेरै बोल्न नदेऊ है, मोबाइलमा बोल्न नदेऊ नि फेरि बिगार्ला नि भने ज्वाइँले त्यसो बहिनीले भनिन्।
हजुर हजुर।
अनि त्यसपछि मैले नानीलाई फोनसोन बोल्न दिइनँ, मैले कराएँ।
अहिले त तपाईँको छोरीले दिदीलाई मार अनि मलाई लैजा, पैसा दिएर मार भने जस्तो भयो। हेर्नु त
अन्त भयो त्यस्तै, तर त्यो कुरो मलाई थाहा छैन। पोहोर वैशाखबाट नानीको कन्ट्याक्ट चाहिँ मलाई पछि थाहा छैन।
र मैले के भने अब यदि तपाईँहरूको घरमा घर घरियासी कुराहरू त्यस्तो रहेछ त तपाईँहरूले पेटको मैलोहरू माझामाझ किन गर्नु भएन? त्यतिखेर भान्जीलाई चाहिँ 10 महिनासम्म चाहिँ हजुरहरू कन्ट्याक्ट बिन किन हुनुभयो? कन्ट्याक्ट बिन किन हुनुभयो? किनकि हजुरले आँगन पोलेर दिएको हो। यहीँ हुनुहुन्छ मामालाई पनि मैले यो कुरो राखेको छु। आँगन पोलेर दिइसकेपछि तपाईँले आफ्नो भान्जीलाई आँगन पोलेर पनि दिने, अनि फेरि अर्कोमा चाहिँ यो कुराहरू ऊ सामेल हुँदाखेरि हजुरहरूले किन यो चाहिँ केही पनि कुरा गर्नु भएन भनेर मैले मामालाई भन्दाखेरि बाबु मलाई यो कुराहरूमा चाहिँ केही पनि थाहा छैन भनेर भने। मैले माइजूलाई पनि भने माइजू यो कुराहरूमा चाहिँ अलिकति रहस्य देखेको छु मैले, यो घटनाको रहस्य चाहिँ यहाँबाट हुनसक्छ है भन्ने चाहिँ मैले पोइन्ट त्यो दिन भनिसकेको छु। मामा यहीँ हुनुहुन्छ, माइजू पनि हुनुहुन्छ,
तपाईँहरू
मामा पनि माइजू पनि यहीँ हुनुहुन्छ।
बोलाउनु
उहाँहरूलाई चाहिँ मैले भनिसकेको थिएँ कि यो घटनाको चाहिँ पोइन्ट यो हुनसक्छ है, किनकि यिनीहरूको वास्तविक पोइन्ट भनेको हाम्रो घरमा झैझगडा नहुनु र उनीहरू बुढाबुढी मिलमिलाप हुनु इत्यादि कुराहरूमा सबै कुराहरूको चाहिँ अलिकति ऊ सोद्धाखेरि के छ भन्दा सोद्धाखेरि चाहिँ यो एक वर्ष अगाडिको भए तापनि यसमा चाहिँ यो घटनामा चाहिँ सामेल यो होला है भन्ने कुरोहरू चाहिँ अलिकति अन्दाज छ सर।
तपाईँ चाहिँ बुहारी हराएपछि मात्रै पोखरा आउनुभयो।
हजुर।
उहाँले कहिल्यै पनि घरमा झगडा भयो यताउति भनेर माइतीतिर भनेको केही सुन्नुभयो कि भएन?
केही पनि छैन अहिलेसम्म घरमा झगडा भयो भनेर यताउता कहिले कुरा लाउने यस्तो उस्तो केही छैन। कुनै दिन पनि उनले अब उनी पीडित थिइन्, आफ्नो ठाउँमा थिइन् होला, तर हामीहरूलाई चाहिँ त्यस्तो कहिले पनि भनेन, सुनाइनन्, कहिले हामीले त्यस्तो कुराहरू सुनेको छैन। उनी रोए थिइन् रे, मेरो दिदीले अहिले भन्नुभयो होइन, अब के भने त्यो दिन म आउँछु नि त, फोन गरेको थियो रोएर भान्जीले, म किन रोएको छोरी, म आउँछु भन्दा मम्मी तिमी आउनु पर्दैन भयो, तिमी त्यहीँ बस म आउँछु भनेर भन्थ्यो अरे। अनि भनेपछि उसले अनि त्यति भनेपछि अनि त्यहाँ गाजल लाउने भनेर चाहिँ यतापट्टि थियो अरे नानी हाम्रो भान्जी, लिएपछि अनि छिटो जाऊँ छिटो जाऊँ भनेर उसले लिएर हिँड्यो। लिएर हिँडेपछि अनि हामीलाई चाहिँ उसले चाहिँ लिएर गएपछि जब फुटेजमा हामीले हेऱ्यो, उसले बोकेर आएको हामीले देखियो। देखेपछि हामीले शङ्का उसलाई धेरैभन्दा धेरै गरेको छौँ, तर पनि के छ भने प्रुफ नभएको कारणले गर्दाखेरि हामीले उसलाई धेरै शङ्का गरेर हामीले उसलाई शङ्का घेरमा गरे पनि हामीले गर्न सकेको थिएनौँ। र हामीलाई कहिले बेनी जाउँ, कहिले बागलुङ जाउँ, कहिले तालचोक जाउँ, कहिले कहाँ जाउँ भन्ने, कहिले स्याङ्जा जाउँ, कहिले बागलुङ, दुनियाँ उसले हामीलाई घुमाएको घुमाइ गर्यो। हामीले के सोच्छौँ भने उसले अस्ति युट्युबमा हाल्यो, मैले यहाँ छ तपाईँहरूको युट्युबबाट हालेको यहाँ मैले खिचेर राखेको पनि छु। त्यसले रोयो, रोएपछि अझ हाम्रो घर फ्यामिलीमा पनि के भयो भने यसले गरेन कि के हो ल भन्ने हामीले त्यतिखेर फिलिङ भएपछि र
यही नाटकीय शैली
शङ्कै भएन कि हामीलाई त्यस्तो गर्छ भनेर हामीले विश्वासै गरेको थिएन।
यसले जति गरेको छ र अहिले हामीले अब यसले हाम्रो भान्जी जसरी मारेको छ नि, र भान्जी मारेपछि यसको मार्नुको पछाडि रहस्य के हो त? मारे त माऱ्यो मान्छे त हामीले हड्डीले मात्रै टिपेर लिएर आएको छौँ, तर मार्नुको पछाडि यसको रहस्य के हो र यसलाई योसँग एकदम छानबिन भनेको हामीलाई त्यो चाहिन्छ। मार्नुको पछाडि यसको के कारणले मार्यो र अनि यसले अहिले उहाँले दाइले भनेर हामीले ठुल्ज्वाइँले भनेर चाल पाएको हो 6 लाख रुपियाँ अहिले पत्रिका आएको, मैले त्यो पत्रिका हेरेको छैन है, नहेरेको कुरा पत्रिकामा के के लेखेको छ मलाई थाहा छैन।
के कारणले कसो रहस्य के हो भनेर यो चाहिँ डिटेल चाहियो।
ऋण खोजेर बुढीलाई मार्न पैसा दियो अरे।
र गएर मार्नको लागि दिएको र त्यहाँ घटना हेर्न जाँदाखेरि घटनाको माथि पनि यहाँ धेरै प्रुफहरू छन्, पन्जा छ, त्यहाँभन्दा माथिहरू धेरै अरू विभिन्न कुराहरू पनि छ। यो कुरो मैले भन्दिनँ, हाम्रो प्रहरीहरूले चाहिँ भन्नुहोला, त्यो म अरू कुरो भन्न सक्दिनँ। तर यो मार्नुको रहस्य भन्दा मारिसकेपछि कुन कुरा रहस्य मार्यो र यसले अरू पनि कुनै संलग्न थियो भने त्यसले त्यहाँ गएर कुन ठाउँमा त्यो मान्छे त्यसले कसरी मास्टर बन्यो, यति जङ्गल छ त्यहाँ, त्यस्तो ठाउँमा कसरी लग्यो र यसले औषधि भनेर 1.5 लाख रुपियाँ दाम छ भन्दाखेरि थिएन। हिजो मैले चाहिँ आमालाई सोधेँ, अनि 1.5 लाख रुपियाँ थियो भन्दाखेरि छैन भन्दाखेरि उसको आमाले के भन्यो भने जसले माऱ्यो त्यसले लग्यो भनेर भन्यो। भनेपछि उसको आमालाई पहिल्यै थाहा रहेछ मारेको भन्ने कुरो, किन थाहा होइन भने 1.5 लाख रुपियाँ जसले माऱ्यो त्यसले लग्यो भनेर किन भन्यो? यो यसको लागि हाम्रो चाहिँ हाम्रो पीडित हौँ हामी र यसको घर परिवार पनि हामीले चाहिँ छानबिन गरी पाऊँ भन्ने चाहिँ मेरो चाहिँ यो आदेश छ। र उसको र छैन।
मरिसक्यो मेरो बुहारी, मरिसक्यो मेरो बुहारी छैन, मेरो बुहारी मरिसक्यो भने सासूले भनेछ घरमै बसेर सबैले सुनेछ, हाम्रो बहिनी हामीले सबैले थाहा छ, हाम्रै अगाडि नै भनेछ सासूले, कसरी थाहा भयो त उसलाई मरिसक्यो मेरो बुहारी भनेर?
अनि कान्छी बहिनीले पनि अस्ति भनेर, कान्छी बहिनीले के भन्थ्यो अस्ति नै सबैजना सुन्दाखेरि भाउजू यहाँ गएर तर्सन आउँछ भन्ने रे, त्यस्तो भनेर उसले भन्ने रे, यहाँ गएर तर्सन आउँछ, तर्सन आउँछ भनेर कसरी थाहा भयो त नि?
हामी उसो घरमा आउँदाखेरिमा हजुर यो मृत्यु भइसकेपछि कुरा हो कि
मान्छे मरेको छ कि छैन, जिउँदो छ कि छैन हामीलाई थाहा थिएन, यिनीहरूलाई कसरी थाहा भयो?
तर माइती पक्षबाट बारम्बार के के दबाब आइरह्यो भनेर उहाँले मसँग भन्नुभएको थियो।
हामीलाई किन आएन?
तपाईँहरूले चाहिँ के दबाब दिनुहुन्थ्यो र?
अस्ति हामीले त के लास चाहियो के सास चाहियो भनेर दिएको, किनभने उसले बोकेर लिएर
हामीलाई त कि लास कि साथ चाहियो हामीलाई भनेर हामीले दबाब दिएको हुन्थ्यो त, हामीलाई त चाहियो नि त।
हामीलाई शङ्का चाहिँ
उहाँले चाहिँ के भन्नुभएको थियो, माइती पक्षले लुकाउन खोजिरहनु भएको छ भनेर भन्दा
उहाँले भन्नुभएको, उसले
अनि हो
भनेको।
भनेको चाहिँ ज्यानमाराले चाहिँ हाम्रो काठमाडौँमा हाम्रो मान्छे छ, उहाँको श्रीमान पनि आउनुभएको थियो, अहिले जानुभयो।
भनेको नि हो, मन्जु बहिनीकोले चाहिँ लुकाएर राखेको भनेर
लास्टमा फोन पहिला उसले 7 बजे फोन गरेकी रहेछ। फोन गर्दाखेरि यही अपराधीले उठाएछ। अनि ज्वाइँ खोइ त लक्ष्मी भनिछ उहाँ दिदी बहिनी हो उनीहरू होइन, भन्दाखेरि म पसलमा छु, लक्ष्मी घरमा छ, अहिले 10 बजेतिर फोन गर्नु न दिदी, अनि भेट्नुहुन्छ लक्ष्मीलाई भनेछ उसले। लक्ष्मीको मोबाइल उसले बिहानै देख्नु त अब कहिले देख्नु बोकेको थियो थाहा छैन। अनि भनेपछि अनि 10 9:30 बजेतिर उसले फोन गरेपछि पसलमा, अनि उसको बुढा पनि उहीँ रहेछ, उसको भान्जा पनि उहीँ थियो अरे।
त्यो भन्छु अहिले।
उसँग कुरा लास्ट कल उसँग भएको भएर लास्ट कल उस माइतीले गरे, त्यही माइतीले लुकाछ भन्ने कुरा उसले गरेको।
माइतीलाई दोष लायो।
उसको दिदीसँग कुरा गर्दा कुरा आफू मान्छे मारे रहेछ, अनि त्यहाँबाट उसले चाहिँ माइतीलाई टसाउन खोजेको के।
अनि त्यतिखेर के भन्यो भने छोरी भाटा फोन गर्ने बित्तिकै मैले यहाँ रेकर्ड गरेर राखेको मोबाइलमा पनि छ, सुनाइदिनु अहिले भर्खर यहाँ उसमा पनि सुनाइदिन सक्छु। उसले के भनेको थियो भने छ त्यो हाम्रो छोरीलाई चाहिँ के भन्थ्यो भने यसले चाहिँ उहाँ मलम गएर आएको भनेर पहिला भनेर भनेको थियो है।
के छ, कल रेकर्ड छ, सुनौ।
अनि मेरो छोरी बोलेको मात्रै छ क्या रेकर्ड। अनि हाम्रो छोरीले के भन्यो,
दिनाकोमा पुरै छ ऊ र हाम्रो दिनाले फोन गर्दाखेरि पनि रेकर्ड गरेर राखेको छ।
छ दिनाकोमा पुरै छ।
उसले चाहिँ मलाम गएर आएको भनेर चाहिँ पहिले भनेको, मलाम
यसले चाहिँ मलामीले छोएको भनेको।
मलाई गएकै रहेनछ ऊ लास्टमा भन्नु हो भने
गएर आएको भनेर भन्दाखेरि मलाम गएको होइन रहेछ, तर यसले
यता सुन्नु सर, यसले त पहिला बिहामा गएको भन्यो, यहाँबाट धादिङ जाँदाखेरि 3 घन्टा 3.5 घन्टा 4 घन्टा बाटो,
मेरो छोरीलाई दोष लायो।
4 घन्टा लाग्छ,
2 बजीसम्म मसँग स्वास्नी छ भन्यो है। हामीलाई फोन गर्दा 4 बजे यसले फोन गर्यो, 2 घन्टामा कसरी स्वास्नी हरायो भनेर फोन गर्यो त भन्नु त।
2
त्यो हाम्रो
2 घन्टा कसरी त्यसलाई थाहा भएर धादिङ फोन गर्यो?
घन्टामा धादिङ पुग्दै पुग्दैन, बसमा पुग्दै पुग्दैन।
त्यसमै रिकेट छ, मोटरसाइकल आफ्नो लुकाएर अर्का मोटरसाइकल लिएर गयो होइन, त्यो अब क्यामेराले देखायो। अब मेरो मोटरसाइकल बिग्रियो, बिग्रेर बनाउन दिएर अर्काकोमा लयो भन्यो है। यसले झुट पर्दै मैले कहिले बिहामा जान्छु भनेर गहना जम्मै लाएर गएको भनेछ हामीसँग। यसले सही झुट बोलेको यसले।
एउटा झुटको लागि सयौँ झुट।
त्यही।
उसले यस्तो भनिरहेको के भएर होइन, भन्दा भन्दै पनि उसले मेरो छोरीलाई होइन दोष लाएर काठमाडौँमा
पछि 5 बजेदेखि त्यही नम्बरबाट।
पहिला चाहिँ के अरे ज्वाइँ छोरी सबैजना भाइमा फोन गरेको तिमीले।
छ लुकाएको छ भनेर कति भन्यो उसले।
उसले सिधै भान्जै होइन त, भान्जा भाकामा त एक्लै हो कि को को छन् त, मैले अब को हो त पसलमा भनेको मैले सोद्धाखेरि अनि उसले के भन्यो भने भान्जा नि, अनि भान्जा नि हुनुहुन्छ भने भान्जा चाहिँ कलेज पढ्ने हो कि स्कुल भन्दाखेरि स्कुल पढ्ने हो भने स्कुल
मलाम गरेर आएको सिधा भन्यो नि, किनभने ऊ त मान्छे मार्न जानु पहिले प्लानिङ छ, त्यो यसलाई
मलाम त यसै मलामी भइहाल्यो नि, अनि
पढ्ने बच्चालाई के अनि पसल राखिरहेको घर पसल पर्दैन
मारेर आएपछि मलाम भएन त्यो,
माराएपछि मलामी यसै भइगयो नि।
भन्दाखेरि मैले है।
यसै मलाम भएन त्यो।
यो कल लगभग सुन्निएन। जे होस्
तपाईँको के भने यसले अझ योलाई यो 24 घन्टा हिरासतमा राख्दाखेरिमा के भने यसले भने माइती पछि लुके ल जा गएर बाइकको चाहिँ गएर लिएर आइज बिल बनाएर भनेर उहाँको दाइलाई भन्यो। दाइलाई ज्वाइँलाई भनेपछि म त्यहाँ अगाडि थिएँ, पक तिमीहरूलाई म यहाँबाट निस्केपछि तिमीहरूलाई उल्टो जेल हाल्छु मैले भनेर पनि धम्की दियो कि यसले त्यतिखेर
निमोदान दिन्छु माइतीलाई भन्यो त्यसले,
यहाँ
आखिरीमा।
वडा अध्यक्षहरूलाई पनि फोन सोन गर्न लगाएर चाहिँ मलाई निकाल्न लगाउनु पर्यो। अब मलाई थुनेर कसरी पाउँछ?
बान्नेहरूलाई भन्न लिएर चाहिँ दुई तिनजना बान्ने, हामी म निस्किएपछि
मलाई निकालिसकेपछि माइतीलाई हाल्न पर्यो, माइतीले लुकाएर राखे भनेर आफैले त्यस्तो भन्नु, त्यो
जाने हा भने
यिनीहरूलाई जेल हाल्छु
मैले
कतिसम्मको डाँका हो क्या त्यो?
भनेर उसको बहिनीहरूले पनि
जान्छु जानेछु यिनीहरूलाई भनेको कि त्यसले
म
भनेको त्यसो आमाले पनि
हामीलाई दावा धऱ्यो नि त्यसले त।
निस्किएपछि यसलाई के गर्नुपर्छ, त्यहाँ दुई तिनजना बानीहरू बोलाएर लिएर चाहिँ म यहाँ सही गरेपछि म जे गर्छु गर्छु भनेर भने।
भनेको
हामीले केही भनेको थिएन उसको दिदीबहिनीलाई, हामीले केही भनेको थिएन। यिनी हाम्रो भान्जीहरूले के भन्यो भने हराए जस्तो मान्छे खोज्छु भन्दाखेरि मेरो दाइ यहाँ थुनेर राख्ने, हराउने मान्छे कहाँ भन्दाखेरि उल्टो बहिनीहरूलाई करायो, माफी माग
करायो हामीलाई
पक तिमीहरूलाई हामी
भनेर भन्यो।
भुत्ल्याउनै आएको उनीहरूले चौकीमा, यही
उल्टो हाल्छौँ भने
भुत्ल्याउनु
चौकीमा
यिनीहरूले र
यहीँ चौतारामा भुत्ल्याउनु खोज्यो तिनीहरूले,
आमाले र उसको बहिनी कान्छी बहिनीले हामीलाई आएको
यो जेलभित्र भयो भने हाम्रो जिउ धरापमा भयो नि त, यो हाम्रो जिउ धराप पनि यिनीहरूले जिम्मेवारी लिनुपर्छ नि त। अब हो कि भन्नु हाम्रो परिवारलाई यिनीहरूले पुरै टार्गेट गरेछ। यसले निस्किने बित्तिकै पक तिमीहरूलाई के गर्छु भनेर उसले त्यति टार्गेट दिएपछि हामीलाई पनि त चाहियो नि त, दा धरिरह उसले।
टार्गेट दा धरिराख्यो उसले।
अहिले त्यो बच्चाहरूलाई के भएको होला, ती साना छोराछोरी
अब साना छोराछोरी यहीँ छ,
अनि त्यो बच्चाहरू यहाँ लिएर आयो, एउटा छोराछोरी यहीँ आछन्, लिएर आउनु भयो।
यहीँ आएको। अब यिनीहरूले अब मेरो कुरा केही होइन, मेरो अब यिनीहरूकोसँग हामी बच्चा बच्ची राख्न सक्दैनौँ।
यो पापीको के विश्वास भयो? अब
हाम्रो भान्जा भान्जी हाम्रो चाहिँ यिनीहरूले चाहिँ कसरी लाँदैन भने हाम्रो भान्जा भान्जी हामी लगेर पाल्दैनौँ।
विश्वास पात्र मान्छे चाहियो,
अब बोडस हुनुपर्छ, हाम्रो भान्जा भान्जी बोडस हुनुपर्छ यिनीहरूले। किनभने अस्ति म बिहानी गएर आउँदाखेरि उसको ससुराले चाहिँ हजुरबाले पिटेको यहाँ डाम पनि थियो, त्यो डामले गर्दाखेरि म उता खोज्न गइनँ। म त्यो मलाई त्यति आवेश भयो, किनभने यसरी मम्मीहरू आउँदाखेरि बच्चालाई फकाउनु पर्ने ठाउँमा उल्टो पिटेको कारणले गर्दा म गएको छैन। म उनीहरूसँग हाम्रो नाति नातिना म राख्न सक्दिनँ र के मेरो नाति नातिना बोडस हुनुपर्छ के होइन भने ठुलो दाईहरूले चाहिँ हो उहाँ अहिले काठमाडौँहरूले चाहिँ काठमाडौँको दाईले मात्रै जिम्मा
जिम्मा लिन पर्यो होइन, उहाँले जिम्मा लिन पर्यो
विश्वास पात्रको मान्छे चाहियो क्या।
लिएर हुन्छ, ओर्ले लिएर हुँदैन, ओर्ले लिएर हुँदैन, उहाँको लागि मात्रै हुन्छ।
चाहियो होइन। त्यो कुरा त उहाँले भन्नुभयो होइन, जिम्मा लिन्छु।
ठुलाप्रति चाहिँ विश्वास छ,
ठुलो दाईप्रति विश्वास छ, किनभने उनलाई केही पनि थाहा छैन।
ठुल्दाईप्रति विश्वास छ हामीलाई
उनलाई के भन्छ अरे भने लास्टमा मात्रै अनि हुँदै भएन भने मात्रै भन्छ अरे, नत्र भने केही पनि भन्दैन अरे। उसलाई कहिले पनि केही
होइन। त्यो बाबु
अनि त्यो तपाईँहरूकै त्यो मामाको छोरी कि के छोरी भन्ने कहाँ छिन् अहिले?
कुरै पनि भन्दैन। अहिले यहाँ यिनी पनि अहिले यहाँ हिरासतमै अब
तिनीसँग सल्किएको भन्ने सुनिन्छ त,
सोधपुछमा छ अहिले,
सोधपुछमा छ, हिरासतमा त कहाँ छ थाहा छैन, हिजै छ होइन।
हिजो बेलुका त्यहीँ गएर
के तिनीसँग लागेकै हुन्?
उनीसँग लाग्यो भनेर हामीले 100% भन्न सक्दैनौँ। मेरो आफ्नो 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 मान्छे भनेर भएन।
हामीलाई यो कुरो थाहा छैन है, थाहा नभएको कुरो छ भन्न भएन हामीले।
फोन रेकर्डमा कस्तो छ के छ उहाँ एसपी साहबहरूले र डिसी साहबहरूले उहाँ सोधपुछ भइरहेछ। यसको कुरामा भोलि तपाईँहरूले के रहेछ भन्ने कुरा बुझेपछि हजुरहरूले भोलि मिडिया हाल्न सक्नुहुन्छ।
बुझ्नुहुन्छ, थाहा पाउनुहुन्छ।
हामीहरूले चाहिँ हामीले केही अहिले चाहिँ यसको विषय किनभने बाहिर निस्केको छैन। डिसी साहबहरूले यस्तो हो है भनेर हामीलाई भन्न भनेको कारण भएको छ
हिजै सोधपुछको लागि भनेर लिएर जानुभएको छ, तर बाहिर भएको छैन।
नभए हामीले भन्न सक्दैनौँ र हामीलाई यो के कारणले
त्यो कुरो त
होइन।
मारेर कसरी मार्यो भन्ने कुरो चाहिँ
हामीलाई थाहा छैन, थाहा नभएको कुरो
जो कोही भए पनि कारवाही हुनु पर्यो, हामी जोसुकै
हामीलाई ठेट चाहियो के, कारवाही हुन पर्यो यसलाई।
होइन। यो गुन्डा हो, कुनै दुई नम्बरी काम गर्थ्यो र लक्ष्मीले थाहा पाएर यसले थाहा पाई अब यसले जम्मैलाई भनिदिन्छ भनेर पो मार्यो कि होइन, न केटीसँग लाएर पो मार्यो कि होइन।
होस् हामीलाई त्यो भएन क्या। अनि त्यही त
त्यो कुरो भगवान् ईश्वरलाई थाहा छ बाबु, कि त्यही अपराधीलाई थाहा छ, हामीलाई थाहा छैन।
अब मारेको भन्ने कुरो थाहा छ, तर हामीलाई पोइन्ट कस्तो चाहियो भने मारेको रहस्य के हो
यो कुरो हामीलाई थाहा थिएन। त्यही नि
के हो र
पछाडिको
ससुराली तपाईँहरूसँग सम्बन्ध चाहिँ उसको कस्तो थियो?
कसरी मार्यो?
होइन। नराम्रो यस्तो केही पनि थिएन, राम्रो थियो।
राम्रो रिलेसन छ नि,
कसैले पनि उनीहरूको झैझगडा भएर यिनीहरूको घर परिवारमा नराम्रो भन्ने त अहिलेसम्म सुनेकै छैन के, एकदम राम्रो उनीहरूको परिवारमा
अहिले चाहिँ थाहा पनि थिएन।
तर
जसले पनि त्यही भन्छ।
जहिले पनि
भित्री पीडा उनले
भित्री पीडा उसले
जाँदाखेरि सँगै जाने सँगै आउने हो,
नलुकाएको।
लुकाएछ को थाहा
मामा माइजूसँग चाहिँ कति 10-8 महिना नबोलेको अरे भनेर चाहिँ सुनेछौँ हामीले होइन।
एक्लै जाने एक्लै आउने कहिले पनि छैन उनीहरूको।
यो यही काण्ड परेपछि
पैसा उहाँसँग
अनि उहाँले चाहिँ के भन्नु भने मलाई चाहिँ 25 गते मलाई भेट्नुभयो होइन, हामी सर र म चाहिँ भेट्नु गएको। अनि उहाँले चाहिँ मलाई यसरी यसरी मेरो चाहिँ 1.5 करोड जति 1.5 करोड रुपियाँ चाहिँ आउँदैछ मेरो होइन, यसरी मलाई
यसरी भन्नाले कसरी
कुरा उसँग मेरो कुरा छ,
पैसा पुगेको छैन भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि मैले एउटा सहयोगको नाताले चाहिँ मलाई उहाँलाई सहयोग गरेँ होइन।
उसले मलाई
हजुर,
6 लाख रुपियाँ चाहिँ मैले अरू मान्छेसँग खोजेर चाहिँ मैले उहाँलाई दिएको हो।
ए
उहाँलाई 6 लाखको चेक हो, त्यो चाहिँ चेक मेरै नाममा काटेको, तर त्यो चेकमा चाहिँ सिग्नेचर त हुन्छ नि त पछाडि, त्यो चाहिँ उहाँ त्यो चाहिँ हेर्नुहोस्।
हजुर,
अनि उसले के गर्न चाहियो भनेर माया त्यति पैसा।
उहाँको त्यो 1.5 करोड रुपियाँ चाहिँ आउँदैछ, मैले तराईको जग्गा बेचेको भन्ने कुरा गर्दै अब एउटा विश्वासको आधारमा चाहिँ मैले दिया हो।
के भन्नुहुन्थ्यो उहाँले चाहिँ?
मेरो चाहिँ यसरी यसरी 1.5 करोड रुपियाँ आउँदैछ,
यसरी यसरी
यसरी होइन कसरी
मेरो चाहिँ तराईको जग्गा बेच्दैछौँ, अनि यसरी चाहिँ 1.5 करोड रुपियाँ चाहिँ आउँदैछ, मेरो 1-2 महिना लाग्छ होला, मेरो चाहिँ दाइ छ काठमाडौँमा, त्यो घर बेचेर अनि बल्ल पैसा आउने हो भन्ने कुरा भएको।
पैसा क्यारेर उठाउनुहुन्छ त?
त्यो पैसा अब मैले चाहिँ उसको दाइलाई मैले भनेको छु, मैले यसरी यसरी उस लगेको थियो भनेर चाहिँ मैले दाइलाई भनिसकेको छु। म जागिर छोडेर चाहिँ म बागलुङ गइनँ कि कहाँ गइनँ कि राति यसरी पानीमा त्यो कालीगण्डकीको पुलमा म पनि खोज्न हिँडेको उहाँहरूसँग एउटै गाडीमा, उहाँ पनि उहाँ म उहाँ सराङकोट गइएन कि स्याङ्जा गइएन कि,
तपाईँ पनि खोज्न हिँड्नु भएको उहाँसँग? त्यही तपाईँहरूले त्यत्रो खोज्न हिँड्दा यताउति उसको व्यवहारमा शङ्का पाउनु भयो कि भएन तपाईँले?
यहाँ आउने आउनु त्यो 6 लाख पैसा दिँदा तपाईँ थियो, अनि दाइलाई के कारण?
उसले त केही पनि भनेन कि हामीलाई त,
एकछिन आउनु।
उसले त हामीलाई केही पनि भनेन।
अनि भनेपछि होइन मम्मी तिमी नआऊ, म आफै आउँछु भनेर, नानी बाबुको बुता हुन्छ अनि म आफै आउँछु भनेर भन्यो कि। अनि त्यस भनेपछि अनि अब नआऊ भने त्यही दिन हरायो कि, फेरि त्यही दिन बेलुका अब फेरि नानी नानी फोन उठायो, म पनि के होइन होला भनेर मैले पत्याएन। अनि फोन उठाएँ, अनि फोन नानीहरू बाबु त मम्मी छैन आमा, मम्मी छैन भनेर उहाँ भइहाल्यो।
हर पलको सहयात्री मेरो साथी टिभी।